शुभ नाम?
मेरो नाम रामप्रसाद फुयाल, वर्ष 82, स्थान गोलढुङ्गा, बिचारी थोक।
फुयाल। हजुर हजुर।
म आफू पनि घुस खान्न, अरूलाई पनि खान दिन्न भनेका नेताहरूमा किन भ्रष्टाचारको कारणले गर्दा जेन्जी आइलाग्यो, किन सुशासन भएन, यसको हामीलाई गहिरो चिन्ता छ। देशमा संरक्षण भएका प्रतिभा गुम्नु जल्नु भनेको नेपालीहरूको लागि सह्य कुरा होइन। सिंहदरबार जल्नु, सर्वोच्च अदालत जल्नु भनेको सबै नेपालीहरूको चित्त दुख्ने कुरा हो यो। किन नेताकै कारणबाट यस्तो भएको हो भन्ने हामीलाई अनुमान लागेको छ।
अब यस्तो पनि आरोप लगाइरहेको छ नि होइन बा, तपाईँको चाहिँ नि बालेन शाहले सिंहदरबार जलाए भन्ने आरोप छ,
होइन, आरोप त आरोप लाउँदा जसले जसलाई जस्तो लगाइदिनुहुन्छ। बालेन शाहले नै लगाएको भए कारबाही किन नगरे त बालेन शाहलाई? बालेन शाहलाई कारबाही गर्न सक्नु पर्थ्यो नि,
तर गर्न सकेनन्,
गर्न सकेन।
प्रमाण छैन होइन, यतिकै मिथ्या भरमा बोलिदिने।
अनि सोच्नु पर्ने कुरा के हो भने जो जसले नीतिशास्त्र बुझिराखेका विद्वानहरूले पनि भन्नुपर्ने कुरा केही हो भने जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी। तपाईँले कम्प्लिट बनाउनुहोस् यो शब्दलाई।
झापाको क्षेत्र नम्बर 5 मा केपी ओली र बालेन शाह उठ्नु भएको छ।
तिनजना उठे हुन्, त्यसमध्येमा एउटा तमाङ पनि के भन्ने पनि उठे हो।
हजुर।
मैले सबैको हेरेको छ। केपी ओली घर घरमा नमस्कार गर्दै हिँडेका छन्, तर बालेनलाई ढाल्नलाई कोसिस गरे हो। बालेनलाई बतासे अन्डा भनेको छ, अब बतासे अन्डाले नि फुल पारिदिएला, बच्चा काट्ला। मलाई यति नै जहाँसुकै बेला भयो नि घन्टीले जितोस्।
गगन र अमरेश कुमार भनेको तपाईँको चाहिँ नि घन्टी पार्टीबाट है, राजसभाबाट छन्। गगन थापा भनेको काङ्ग्रेसमा छन्।
मलाई जम्मै थाहा छ, त्यहाँदेखि सभापति भइसकेको छ, शेरबहादुरको ठाउँमा लुटेर बसेको हो है।
तपाईँले यति मात्र सभापति भएको मान्छे। हजुर
सबैले उसलाई हाई हाई चाहिँ गरे देखाएको छु, तर जित्नलाई के गर्छ त्यो चाहिँ म भन्न सक्दिनँ। भोट भने काउन्ट भएपछि मात्रै थाहा हुन्छ।
हजुरको चाहिँ नि उसमा चाहिँ के छ भने घन्टीले जितोस् कि गगनले जितोस्?
जहाँसुकै बेला भयो नि घन्टीले जितोस्।
रवि लामिछानेले चितवनमा पहिला पनि जित्नु भएको होइन, उहाँले अहिले जित्नुहुन्छ कि हुँदैन?
रवि लामिछानेका बारेमा लाखौँ लाखले चाहिँ सिग्नेचर गरेर पठाएको, मैले यही ठाउँमा सिग्नेचर गरेर पठाइदिएछ। जातीयताको आधारले पनि ऊ लामिछाने हो, हामी फुयाल हौँ, ऊ हाम्रो दाइ भाइ काका मामा कोही पनि होइन। तर एउटा उम्मेदवार जोस भएको शक्ति भएको चाहिँ कारणले गर्दाखेरि हामीले उसलाई अनादर गर्नु हुँदैन, घन्टीलाई दिनुपर्छ।
त्यसो भए देशैभरि अब घन्टीको माल बढ्दैछ, घन्टी बज्ने हो होइन बा?
घन्टी भयो।
अब तपाईँ
केपीको त म दाइ हुँ,
हजुर हजुर दाइ हुनुहुन्छ होइन,
म 82 वर्ष भएँ, ऊ 77 वर्ष भयो।
अब ऊ 77 हजुर 82 वर्षको मान्छेले अब आफ्नै यसको मान्छेलाई पर राखेर आफ्नै छोरा नातिलाई चाहिँ नि जिताउँ भन्ने हजुरको इच्छा।
नेता भएर कुनै पनि राष्ट्रको भूमि दान लिने हो, सुहाउँदो कुरा हो यो, सुहाउने कुरा होइन नि। नेता दान लिन गएको त्यहाँ गएर हामीलाई आएर मार्छ भने पनि मार्छ, हामीलाई मन परेन। जनताको दुःख कष्ट हेर्नुपर्छ नेताले, कानुन बनाउनु पर्यो, समानुपातिक सबैलाई मिल्ने जुल्ने।
अब मैले जितेँ भने अरे म प्रधानमन्त्री भयो भने तपाईँको चाहिँ नि 5 वर्ष ग्यासको पाइप चुल्हा चुल्हामा ल्याइदिन्छु भनेर त्यो भन्नुभएको छ।
यो उहाँको, यो पहिले पनि उहाँले भनिसकेको कुरा हो। जहाज, पानी जहाज पनि नेपालमा ल्याइसक्नु भएको छ उहाँले। कति मान्छे पानी जहाजमै चढिरहेका छन्। उहाँले भने जति कुरा पुग्दैन, भगवान्ले पनि पुर्याउन सक्दैनन् अर्काले जति। एउटी मामुली व्यक्ति, जनताकी छोरी निर्मला पन्तको बलात्कार केसमा अपराधी पत्ता लगाउन 12 वर्ष लाग्छ भन्ने हो प्रधानमन्त्रीले। प्रधानमन्त्रीले 12 वर्ष लाग्छ रे एउटा अपराधी पत्ता लगाउन, के भने? जनतालाई चित्त बुझ्या होला यस्ता कुरा? जनतालाई चित्त बुझ्या छैनन्। हामी मर्ने बेला भएको छ, हामी निष्पक्ष।
युवाहरूले नेपालमै रोजगार पाओस् भन्नको लागि तपाईँहरूले मत परिवर्तन गर्न लाग्नु भएको हो कि अझै पनि विदेश जाओस् भन्ने इच्छा?
हामीले वास्तविकता कुरा आफ्नै मातृभूमिमा राम्रो किसिमबाट चाहिँ रोजगारी गरेर कृषिलाई राम्रो उब्जनी गराएर अरू अरू क्षेत्रमा कल कारखाना औद्योगिक क्षेत्रहरू बनाएर हाम्रो नेपाली नेपालमै बसेर रमाएको हुनुपर्छ।
हजुर,
विदेशमा जति गए नि 10+2 क्रस गर्न साथ नेपालमा काम छैन भनेर जति विदेशी गएका छन् नि विदेश, हाम्रो चित्त दुखाइ छ। छोरो जन्मियो घरमा, नाति जन्मियो, अब यहाँ के हुन्छ र, केही हुँदैन, यो देशमा किन बस्ने भनेर विदेश गएपछि ती बाबुआमा हजुरबाबु बुढाबुढी हजुरबाबु हजुरआमाका आँखाबाट आँसु आएको हुन्छ। आफ्ना काखमा हुर्काएको छोराछोरी विदेशमा गएर गुलामी गरेर दुःख गरेर जीविकोपार्जन गर्नको लागि केही गर्छु कि भनेर विदेश गएका छन्। यो कसको कारणले? नेपालीकै नेताकै कारणले हो। यहाँ कल कारखाना औद्योगिक क्षेत्र सबै भुटेर खाए, बेचेर खाए, के के खाए खाए, नदी नाला सबै थोक झम बनाए, विदेशीलाई पाए, सबै यो भूमि नै बेच्नेसम्म यिनीहरूको नियत होला। तर यो हामीलाई सह्य हुँदैन।
जनता जागेका छन्। अब
जनता जागेका छन्। के हुनुपर्छ? मेरो एउटा शब्द छ, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। जन्माउने आमा, जन्मिएको ठाउँ, त्यसलाई स्वर्ग जस्तो बनाउनु पर्छ हामी नेपालीहरू भएर। यो चेतना धेरैमा कमी छ, नेतामै छैन यो गुण।
तपाईँ त अब नाति नाति नै देख्नु भएको मान्छे होइन, ती उमेरका बच्चाहरूले चाहिँ नि तपाईँको चाहिँ विदेश पठाउँदै गर्दाखेरि आफ्नो काखमा नहुँदै गर्दाखेरि सबैले त्यो पोलेको छ नि त होइन।
मेरा आँखा धेरैचोटि आँसु आए बाबु, मेरा नाति नातिनाहरू विदेश पठाउँदा। 6 जना त मेरो परिवारका छन्, नाति नातिना सबै विदेशमा छन्, विदेशमै छन्।
6 जना विदेशमा हुनुहुन्छ।
अनि कति चित्त दुख्यो होला, आफूले काखा काँधमा हुर्काएको भयो नाति नातिना बालक आफ्ना हातले खुवाएको, दिसा पिसाब सफा गरिदिएको, त्यसले हामीलाई छोडेर जाँदाखेरि हाम्रो आँखा आँसु आउँछ नि कि नआउने?
अब हजुरहरू जतिको एउटा 82 वर्षको बुवाको चेतमा चाहिँ चेत आयो भने अब पनि युवाहरूमा चेत आएन भने त अझ पनि दुःख पाउँछ नि त नेपालले होइन।
मेरो भनाइले त विदेश भन्ने चिज कुनै पनि नभए हुन्छ, नेपालमै बनाऊ, नेपाल बनाऊ, हामी बन्छौँ। हामी रहे मात्रै नेपाल रहन्छ, नेपाल रहे मात्रै हामी रहन्छ।